हाई गाइज, नमस्ते सबैजनालाई। अनि अस्ति मैले हालेको फर्स्ट इयरको जर्नी भिडियो चाहिँ धेरै जस्तोमा राम्रै भ्युज आएको छ। अनि त्यही भएर चाहिँ म आज सेकेन्ड इयरको जर्नी भिडियो बनाउँदैछु। के कहाँबाट सुरु गरौँ भन्दा चाहिँ अब म फर्स्ट इयर कम्प्लिट भयो, म फर्स्ट इयर पनि पास भइसकेँ। एउटा ब्याक लाग्थ्यो, ब्याक लाएर पनि एक्जाम दिएर पास भइसकेँ फर्स्ट इयर। अब सेकेन्ड इयर जर्नीको कुरा गरौँ होइन। फर्स्ट इयरमा चाहिँ सबै नयाँ नयाँ चिज थियो नि त, अनि त्यही भएर मलाई चाहिँ गाह्रो भएको थियो भने सेकेन्ड इयरमा गएपछि चाहिँ धेरै कुरा सिकेँ, के अरे देखिरहेको कुरा भयो नि त, अनि त्यही भएर चाहिँ मलाई सजिलो भएको थियो। अनि सेकेन्ड इयरमा पनि हाम्रो त्यही मेडिकल, सर्जिकल र अर्थो नै ड्युटी हुन्थ्यो। त्यसमा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ फर्स्ट इयरमा चाहिँ हामीले धेरै भाइटल नाप्नुपर्ने थियो। सेकेन्ड इयरमा नाप्न त नाप्नै पर्छ, केयरहरू पनि second year, third year, fourth year सबैमा भाइटलहरू, केयरहरू सबै इयरमा दिनुपर्छ। तर सेकेन्ड इयर भनेको चाहिँ मेनली हामीले मेडिकेसनहरू गर्छौँ, भाइटलहरू चाहिँ जुनियरहरूले नाप्छन्। अनि त्यसपछि हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ के अरे मेडिकेसनहरू हामीले पनि ननाप्नु भन्ने चाहिँ होइन, नाप्न चाहिँ पर्छ होइन। अब बहिनीहरू आएन भने अथवा कुनै केसमा हामीले नै गर्नुपर्छ। मेनली चाहिँ हाम्रो फोकस भनेको चाहिँ मेडिकेसनहरू प्रोभाइड गर्ने, अनि त्यसपछि त्यो के अरे उसकै भेन ओपनहरू गर्ने, ब्लड विड्रहरू गर्ने, क्यानुलाइजेसन ब्लड विड्रनहरू गर्नुपर्छ नि त सेकेन्ड इयरमा। अनि हामीले फर्स्ट इयरको हाम्रो ल्याब पोस्टिङ हुँदै मैले क्यानुलाइजेसनहरू त के अरे ब्लड विड्रनहरू त हल्का फुल्का गरिसकेको थिएँ। क्यानुलाइजेसन पनि फर्स्ट इयरको इन्डिङमा मैले एउटा दुइटा गरेको थिएँ, त्यसले गर्दा चाहिँ मलाई अलिकति आइडिया पनि भएको थियो होइन। सेकेन्ड इयर जोइन भए जेके सेकेन्ड इयरमा चाहिँ ड्युटी पोस्टिङ स्टडी ब्लक चाहिँ सेकेन्ड इयरको नि ठिकै थियो, रमाइलै थियो भनौँ होइन, रमाइलै थियो फेजहरू। अब सेकेन्ड इयरको त्यो स्टडीहरू पनि रमाइलै थियो, सब्जेक्टहरू पनि के के सब्जेक्ट हुन्थ्यो भने त्यही adult nursing, psychiatric, nursing concept, social behaviour, यस्तै यस्तै क्वेसन यति यति नै हुन्थ्यो होइन। अनि त्यसपछि क्वेसनहरू पनि राम्रै आएको थियो, एक्जाममा पनि पास पनि भएँ होइन म सेकेन्ड इयर। अब ड्युटीको कुरा गर्नुपर्दा चाहिँ त्यही भेन ओपनहरू गर्नुपर्ने, अब भेन अनि ब्लड विड्र गर्नुपर्ने, अनि त्यसपछि मेडिकेसनहरू प्रोभाइड गर्नुपर्ने नि त। अनि सेकेन्ड इयरमा चाहिँ अब हामीले मेडिकेसन प्रोभाइड गर्दा चाहिँ अब कार्डेक्समा साइन हानेर बल्ल गर्नुपर्छ नि त। अनि त्यसपछि त्यसले गर्दा चाहिँ अब साथीहरूले विड्र गरेर राखेको मेडिकेसनहरू पनि दिन डर लाउने, अनि डक्टरले नलेखिकन डाइरेक्ट मेडिसिन दिन पनि डराइने, त्यस्तै त्यस्तै हुन्थ्यो। अनि सेकेन्ड इयरमा हाम्रो साइकेट्रिक पोस्टिङ पनि हुन्थ्यो, जुन चाहिँ मेरो रमाइलो एक्सपिरियन्स थियो साइकेट्रिकमा चाहिँ। जब चाहिँ त्यो साइकेट्रिक पेसेन्टहरूसित चाहिँ बोल्न, रमाइलो गर्न हुन्छ नि, एक्सपिरियन्स चाहिँ एकदम वाउ नै भएको थियो। अनि त्यसपछि हाम्रो गाइनी पोस्टिङ हुन्थ्यो। गाइनी पोस्टिङमा पनि अरू त होइन, हामी जत्रै एजकोले पनि बच्चा पाएको त अम्मा कति चाँडो पाएको जस्तो लाग्थ्यो। अरू सबै नर्मल रमाइलो थियो सेकेन्ड इयरको जर्नी पनि। अरू के थियो र सेकेन्ड, अनि हाम्रो आई पोस्टिङहरू हुन्थ्यो, जहाँ हामीले आफ्नो आँखा पनि चेक गरायौँ। अनि गाई एकदम चाहिँ जेरियाट्रिक पोस्टिङ हुन्थ्यो, त्यो चाहिँ एकदम लास्टै बुढो बुढो आमाहरू पनि, अनि सबै जहाँ के अरे वृद्धाश्रम जस्तो टाइपको हुने, अनि सबै त्यहाँ गएर बस्छ, त्यहाँ गएर के अरे जेरियाट्रिकमा गएर बस्ने, जेरियाट्रिक होममा गएर बस्ने। त्यो देख्दा चाहिँ कस्तो अनौठो लाग्थ्यो। सेकेन्ड इयर भनेको चाहिँ एकदम पढ्नमा पनि अलि फ्रिडम पनि सेकेन्ड इयरमा थियो, केस प्रेजेन्टेसनहरू पनि त्यस्तो साह्रो पनि हुन्थेन। जब फर्स्ट इयरमा भन्दा चाहिँ सेकेन्ड इयरमा बढी नै हुन्छ होइन। जब थर्ड इयर सोचेअनुसार चाहिँ सेकेन्ड इयर चाहिँ अब जब म थर्ड इयर अहिले रनिङमै छु नि, त्यो देख्दा त सेकेन्ड इयर त मेरो एकदम चिलको दिन रहेछ, एकदम सजिलो दिन रहेछ मेरो थर्ड के अरे सेकेन्ड इयर चाहिँ भनेर मलाई लाग्छ, अझै नै लाग्छ होइन। हुन फर्स्ट इयर गाह्रो थियो, सेकेन्ड इयर पनि फर्स्ट इयरभन्दा धेरै त प्र्याक्टिकल भएर गाह्रो त गाह्रै थियो, तर तैपनि मलाई थर्ड इयरभन्दा चाहिँ सेकेन्ड इयर चाहिँ मेरो बेस्ट नै अनि चिल अनि एकदम रमाइलो फेज हो जस्तो लाग्थ्यो। मैले त्यो मोमेन्ट चाहिँ पहिला कसैले भने भए सेकेन्ड इयर एकदम इजी हुन्छ भने अलिकति इन्जोयमेन्ट पनि गर्थ्यो होला होइन। अब जब थर्ड इयरमा गइसकेपछि त अब बल्ल थाहा भयो नि त सेकेन्ड इयर यस्तो फनी चिल गर्न पाउनुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भनेर त्यो चाहिँ मैले आफैले चाहिँ त्यो चाहिँ मिस गरेँ होइन। सेकेन्ड इयरमा चाहिँ मैले त्यो चिज चाहिँ मिस गरेको छु भन्ने फिल हुन्छ है मलाई अहिले पनि। किन भन्दा थर्ड इयर चाहिँ लास्टै हेक्टिक छ क्या थर्ड इयरको कुरा गर्नुपर्दा। वार्डहरू चेन्ज भइरहेको छ, हरेक वार्डमा गएर टिचिङ भन्यो, केस प्रेजेन्टेसन भन्यो, फिजिकल एक्जामिनेसन भन्यो, इभ्यालुएसन हुन्छ कति धेरै त्यहीँ। त्यो देख्दा त थर्ड इयर भनेको त मेरो लाइफको हेक्टिक डे हो। जहाँबाट मेन्टल टर्चर मेरो सुरु भयो, mental torture, I'm going on depression, सब चिज हुने मेरो थर्ड इयरमै भयो। जे जे हुने हो, ट्रमामा पुग्ने हो कि के के हुने, सब मेरो थर्ड इयरमै भयो। अझै राम्रोसँग बोल्न सकेन 2-3 दिनमा, कस्तो कि एकदम माइन्ड पनि लास्टै हेक्टिक, मेन्टल नै डिस्टर्ब भयो जस्तो भयो 3-4 दिन भयो। राम्रोसँग फेसअप गर्न बोल्न पनि कस्तो गाह्रो भइरह, त्यही माथि मुड स्विङ पनि भइरह। अनि थर्ड इयरको कुरा गर्नुपर्दा त अझै थर्ड इयर अब हाम्रो जेठमा एक्जाम छ नि त, के अरे जेठ होइन असारको 20 गतेबाट एक्जाम छ नि त। अनि अझ त केही पनि पढ्यो होइन, अझै ड्युटीमा कति धेरै इभ्यालुएसनहरू बाँकी नै छ। थर्ड इयर सम्झिँदा त एकचोटि माओमाथि रोएर सबै चिज सकिन्छ भने पनि I want to cry. कति धेरै चिज छ कि थर्ड इयरमा, जति गरे पनि सकिन्न कि, जति लेखे पनि सकिन्न। अब आज भर्खर एउटा लेखेर भ्याएँ, ओइ मैले त त्यो सकेँ भनेर ह्याप्पिनेस हुन्छ, अर्को दिन फेरि टपक्क अर्को लेख्न आउँछ, ओइ आज मैले इभ्यालुएसन भ्याएँ भनेर यस्तो ह्याप्पिनेस आयो भने, अनि भोलिपल्ट फेरि के आउँछ भने नि फेरि त्यसको इभ्यालुएसन, फेरि अर्को चिज अर्को इभ्यालुएसन आउँछ। I'm going to, म पागल हुँदैछु मेरो थर्ड इयरले गर्दा चाहिँ। मलाई लास्टै गाह्रो भएको भनेको चाहिँ थर्ड इयर चाहिँ, फोर्थ इयर झन् गाह्रो हुन्छ भन्छन्। यस्तै यस्तै हुँदै हुँदै मेरो नर्सिङ जर्नी सकिन्छ जस्तो लाग्छ। कहिले सकेला कहिले सकेला भनेर थर्ड इयरले पागल बनाउनु लाग्छ। कहिले थर्ड इयर सकेला र त सुकुन से सास फेरौँला भनेर भने नि फोर्थ इयरमा पनि फेरि त्यस्तै हो ल, के अरे त्यसमा पनि रिसर्च रे, टिचिङ रे। Nursing made me torture, nursing made me depress, nursing made me पागल। सबैले भन्छ नर्सिङ चुज गरिसकेपछि चाहिँ नर्सिङकोलाई चाहिँ एप्रिसिएट गर्न पनि सिकाऊ भन्नुहुन्छ। हो, एप्रिसिएसन गर्नेको कुरामा गरिरहेको छु मैले। अब एप्रिसिएसन पनि नर्सिङले मलाई धेरै कुरा सिकाएको छ, that's all, त्यो नि एप्रिसिएसन होला होइन। तर नर्सिङले मलाई कहाँ कहाँ पुऱ्यायो भन्ने कुरा नर्सिङले मलाई पागल बनाइसकेको छ कि, मेन्टल्ली डिस्टर्ब गराइसकेको छ नर्सिङले मलाई। त्यो पनि छ एउटा कुरा। सबैले सोध्छन् मलाई दिदी नर्सिङ कस्तो हुन्छ भनेर, ठिकै हुन्छ भन्छु, अब के भन्नु र, अब how they perceive भन्नेमा नि फरक पर्छ होइन। I don't want to cry, I am a strong lady. यति नै हो फर्स्ट सेकेन्ड थर्ड इयरको जर्नी भनेको यही हो। थर्ड इयरको राम्रो यति नै हो मेन जर्नी, अरू के भन्नु र। स्टडी ब्लग भन्ने हुन्छ त्यही हो, प्रेजेन्टेसन, अझै इभ्यालुएसनहरू अझै गर्न बाँकी नै छ। I want to cry after joining nursing. छोडिदेऊ न भनेर कसैले छोडिदेऊ भन्यो भने अब लास्ट लास्ट मोमेन्ट आइसक्यो, कसरी छोड्नु होइन। यति नै हो, bye bye, thank you for watching my video, bye. अब के नै भन्न सक्छु र, यहाँभन्दा धेरै म सक्दिनँ भन्न। Bye bye.